स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, यहाँहरूलाई चाहिँ आफ्नो मोबाइलमा विभिन्न नम्बर I यहाँहरूलाई मिस कल I disturb गरेको छ भने आजको भिडियो यहाँहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, आज म यहाँहरूलाई त्यस्ता नम्बरहरू कुन व्यक्तिको नाममा रहेको छ र कुन कम्पनीको रहेको छ भन्ने सजिलै तरिकाले आफ्नै मोबाइलबाट कसरी हेर्ने भन्ने जानकारी लिएर आएको छु। यो एकदम सिम्पल रहेको छ। जहाँसम्म लाग्छ धेरै पनि साथीहरूलाई यो बारेमा जानकारी होला र जो साथीहरूलाई यो बारेमा जानकारी छैन भने आजको भिडियो यहाँहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, हामी साथीहरू बीच चाहिँ विभिन्न साथीहरूले चाहिँ मिस कल गरी डिस्टर्ब गर्ने हाम्रो बानी रहेको छ। धेरै साथीहरूले यसै टाइम पासको लागि पनि नयाँ नम्बर लिनुभयो भने मिस कल गरेर डिस्टर्ब गर्नुहुन्छ भने यहाँहरूले सजिलै त्यो नम्बर कुन व्यक्तिको हो भनेर आफ्नै मोबाइलबाट पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम यहाँहरूको मोबाइलमा इन्टरनेट हुनुपर्नेछ। म आफ्नो मोबाइलमा डाटा अन गर्दैछु। डाटा अन गरिसके पछाडि गुगल क्रोममा जानुहोला। म क्रोम ओपन गर्दैछु। क्रोम ओपन गरिसके पछाडि सर्च बारमा गएर www.truecaller.com गर्नुहोला। सर्च गरिसके पछाडि यहाँ ट्रु कलर चाहिँ ओपन भइसकेको छ र सर्वप्रथम यहाँहरू चाहिँ साइन इन गर्नुहोला। म गुगलबाट चाहिँ साइन इन गर्दैछु, जिमेलबाट साइन इन गर्दैछु। यहाँहरूको जुन एकाउन्ट छ त्यसबाट साइन इन गर्नुहोला। म यसबाट मेरो एकाउन्टबाट साइन इन गर्दैछु। साइन इन गरेर एलाउड गरेर अगाडि बढ्नुहोला। मैले एलाउड गरिसकेको छु भने यहाँ अब म जुन नम्बर चाहिँ मलाई मिस कल आएको छ माथि देख्न सक्नुहुन्छ +977 आइरहेको छ भने साइडमा दिइरहेको छ सर्च फोन नम्बर भनेर दिइरहेको छ। जुन फोन नम्बरको बारेमा यो कुन व्यक्तिको रहेको छ र कुन कम्पनीको रहेको छ भन्ने जानकारीको लागि त्यस ठाउँमा गएर जुन नम्बरको जानकारी लिन चाहनुभएको छ त्यही नम्बर टाइप गर्नुहोला। म नम्बर टाइप गरिरहेको छु, हेर्न सक्नुहुन्छ र टाइप गरिसके पछाडि गो गरेर सर्च गर्नुहोला। यसले सर्च गरिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ व्यक्तिको नाम पनि आइसकेको छ र मुनि देख्न सक्नुहुन्छ नाम पनि आइसकेको छ, नम्बर दिइरहेको छ, नेपाल टेलिकम भनेर दिइरहेको छ र नेपालको लोकेसन पनि दिइरहेको छ। यहाँहरूले यसमा गएर लोकेसन पनि पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, यसरी नै यहाँहरूले कुनै पनि नम्बरबाट चाहिँ यहाँ त्यो व्यक्तिको नाम र त्यो व्यक्ति कुन कम्पनीको सिम चलाइरहेको छ भने सजिलै पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँमा बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।